हेलो साथीहरू, सबैजनालाई नमस्कार। म चाहिँ खेम श्रेष्ठ। आज एका बिहानै यसरी हरियाली पाखामा घाँस काट्न आइसकेको छु। यो पाखामा चाहिँ चारैतिरबाट कुहिरोहरूले घेरिरहेको छ। आज म घाँस काट्न चाहिँ यसरी चुली थुम्कीतिरको पाखामा आइसकेको छु। चुली थुम्की पाखो चाहिँ यही चिलाउने घारीको यो माथि डिलमा पर्छ। यतातिर चाहिँ यसरी तपाईहरुले देख्न सक्नुहुन्छ, यो चाहिँ सल्लाह घारी हो। यहाँ चाहिँ पहिला पहिला एकदमै धेरै सल्लाहहरू पाइन्थ्यो भने अहिले चाहिँ त्यति धेरै छैन। कतिपय सुकेर गए भने कतिपय यसरी हुर्किने क्रममा छन्। यतातिर चाहिँ एकदमै धेरै छ, तर त्यति धेरै पनि नभनौँ, अलिअलि छ। अनि त्यसको साथसाथै यहाँ चिलाउने घारी पनि रहेको छ। यी यता यो तलतिर चाहिँ भन्ज्याङ भन्छन्। भन्ज्याङमा चाहिँ यसरी सेतो बादलले ढाकेको छ, राम्रोसँग देख्न सकिएको छैन। त्यहाँ तल चाहिँ धेरै मात्रामा चिलाउने घारी छ। त्यहाँ एउटा चिलाउने काटो, त्यसैबाट धेरै डोसाहरू पलाएर अटप्पै हुन्छन्। पहिला हामीले पनि त्यतातिर चिलाउने काटेको थियो दाउराको रूपमा, तर जति काटे पनि त्यहाँ चाहिँ सकिएर जाँदैन, बरु धेरैभन्दा धेरै बिरुवाहरू उत्पादन हुन्छन्। त्यतातिर चाहिँ मैले राम्रोसँग देखाउन सकेको छुइनँ तपाईहरुलाई। यो चाहिँ मच्चाबारीको चिलाउने घारी हो। अनि यतातिर चाहिँ चुली थुम्की, अनि यतातिर चाहिँ साथीहरू त्यही चुली थुम्कीको आसपासबाट उता नर्मदेश्वर पर्छ भने यतातिर चाहिँ यसम पर्छ। यो चाहिँ लिखु गाउँपालिकाको वडा नम्बर 4 र 3 को बिचमा छ चुली थुम्की। त्यहाँ चाहिँ हामी सानो हुँदा एकदमै बाख्रा चराउन आउँदा खेल्ने गर्थ्यौँ। त्यो चुली थुम्कीमा चाहिँ अहिले म जान सकिनँ, एकदमै जङ्गल छ, एक्लै दोक्लै जान पनि एकदमै डर हुन्छ। त्यहाँ चाहिँ हात्तीको पाइला, अनि त्यसै गरी बाघको अनि मान्छेको हातको हत्केलाहरू देख्न पाइन्छ। पहिला पहिला चाहिँ देख्न पाइन्थ्यो, अहिले चाहिँ छ कि छैन। त्यहाँ म नगएको धेरै वर्ष भयो। आज जानु पर्यो कि भनेर सोचेको थिएँ, तर जान सकिनँ, किनभने अहिले पानी पर्न खोजिरहेको छ। तर बिहान चाहिँ एकदमै पानी परेको थियो, तर अहिले चाहिँ पानी परेको छैन। नपरे तापनि त्यहाँ जानलाई अलिक समस्या नै हुन्छ, एक्लै दोक्लै जान पनि समस्या। यतातिरको यो चिलाउने घारीतिर चाहिँ बाघले बच्चा पनि काटेको हुन्छ र बाघहरू पनि बस्छन् भनेर धेरै मान्छेहरूले, घाँस काट्न आउने मान्छेहरूले भन्नुहुन्छ। उहाँहरूले देखेको पनि थियो अरे पहिला पहिला, त्यही भएर पनि एक्लै दोक्लै जानु एकदमै डर हुन्छ। अनि साथीहरू, आज चाहिँ म यसरी यो पाखामा, यस्तो पाखामा यसरी यस्तो पलौटा, अलिअलि पलौटा रहेछ। यहाँ चाहिँ पहिला पहिला चाहिँ यो पाखालाई थुनछेक गरेको थियो। चुली थुम्की नमुना सामुदायिक वन हो, यो चाहिँ पाखा हो। पहिला पहिला चाहिँ यसरी यसलाई सबैजनाले वडा नम्बर 4 को मान्छेहरूले, आमा समूहहरूले यसरी थुनछेक गरेको थियो। तर अहिले चाहिँ यसलाई थुनछेक गरेको पाइएको छैन। यसरी सबैजनाले घाँस काटिराख्नु भएको छ। आज म पनि शनिबारको दिन पारेर, आज साउनको 30 गते, आज शनिबारको दिन पारेर म पनि यसरी अरू जाँदा किन नजाने त भनेर म पनि यसरी घाँस काट्न आइसकेको छु। यहाँ चाहिँ एकदमै छोटो खरहरू छन्, खरको पलौटाहरू छन् यी यसरी। तर यसलाई सकेसम्म हामी सबैजना मिलेर यसलाई थुन्न पाएदेखि चाहिँ राम्रो हुन्थ्यो। अहिले घाँस काट्नुभन्दा पनि पछि भदौतिर घाँस काट्दा एकदमै राम्रो हुन्थ्यो। अहिले चाहिँ यसरी घाँस काट्दा अनि यो बाख्रा बस्तु चराउँदा चाहिँ यस्तो खरहरूको बुट्टाहरू मर्ने सम्भावना धेरै मात्रामा हुन्छ। त्यही भएर अहिले यो पाखालाई यहाँ तल छ मामा, यता त छैन, यता पनि छैन माथि। त्यही भएर पनि यसलाई चाहिँ अहिले थुनेर भदौतिर काट्ने हो भने चाहिँ एकदमै राम्रो हुने थियो। मैले पनि साथीहरू यसरी छोटो मुठा बान्ने घाँस। हजुर हजुर। अनि नपाएको हुनाले यस्तो डोको लिएर आइसकेको छु। आज डोको लिएर आएको पहिलोचोटि धेरै टाइमपछि। अनि डोकोमा यसरी तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, यसरी छोटो घाँसलाई यसरी डोकोभित्र हालेर चाहिँ मैले प्याक गरिसकेको छु। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। लामो भएदेखि चाहिँ नाम्लो डोरीमा बोक्नुहुन्थ्यो भने यो छोटो भएको कारणले गर्दा मैले चाहिँ आज यसरी डोकोमा काटेको छु। अनि ऊ त्यतातिर पर ऊ मम्मी पनि हुनुहुन्छ। मम्मीले चाहिँ एकदमै लामो लामो यो भिरपाखातिर गएर एकदमै लामो लामो छोटो छोटो भन्दा पनि लामो घाँस छानेर काट्नु भएको छ। उहाँले पनि भारी पुऱ्याएर उहाँ विश्राम गर्दै हुनुहुन्छ भने यतातिर हाम्रो मामा पनि हुनुहुन्छ। ऊ माथि एकदमै भिर जस्तो छ, त्यहाँनिर घाँस काट्दै हुनुहुन्छ। हाम्रो सुब्बा मामा चाहिँ बाख्रा पनि लिएर आउनु भएको छ। अनि उहाँ घाँस काट्दै अनि यतातिर बाख्रा हेर्दै हुनुहुन्छ। बाख्रा चाहिँ यतातिर आयो कि भनेर मलाई सोध्दै हुनुहुन्थ्यो। बाख्रा यतातिर आएका छैनन्। यो तल चाहिँ कसको बाख्रा हो पनि मैले चिन्न सकिनँ। त्यो बाख्रा हो त भनेर भनेको, त्यो चाहिँ मामाको बाख्रा होइन अरे। साथीहरू, अहिले चाहिँ यी फाइनल्ली यहाँनिर यसरी सबैतिरबाट उक्रिसकेको छ। यो चाहिँ तल्लो तल्लो मचाबारीको चुली थुम्की हो भने एकदमै धेरै बाक्लो यसरी यी चिलाउनेले ढाकेको छ भने यो चाहिँ माथिल्लो चुली थुम्की। यहाँबाट चाहिँ त्यति राम्रो देखिँदैन। त्यहाँ एकदमै राम्रो हेर्न लायकको, त्यहाँ बस्न एकदमै आनन्द आउँछ। त्यहाँ बस्दाखेरि चाहिँ एकदमै हामीलाई आनन्द आउँछ। कतिपय अन्त अन्तबाट पनि आएर त्यहाँ बस्नुहुन्छ। त्यहाँ चाहिँ एकदमै एउटा लामो ढुङ्गो पनि छ त्यो डाँडोमा। अनि यो चाहिँ तल्लो चुली थुम्की। उतापट्टि देखिएका गाउँहरू चाहिँ यताको यो नर्मदेश्वर हो भने उतापट्टि चाहिँ साँगुटार बजार पनि देखिरहेको छ। अनि पारिपट्टिका बाँकी मेरीहरू हुन्। अनि यतातिर चाहिँ यो चाहिँ पारिपट्टिको देखिएको यो लिखुको पानी तानेर चाहिँ उँभो गाउँतिर लगेको छ अरे भनेर सुनिन्छ, तर त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन। यो चाहिँ रामेछाप हो भने यतातिरको ठाउँहरू, यतातिरको ठाउँहरू भनेको चाहिँ ओखालढुङ्गा। अनि यसको बिचमा ओखालढुङ्गा र रामेछापको बिचमा चाहिँ एउटा लिखु छ। लिखुभन्दा उतापट्टि देखिएको यो बाटोहरू चाहिँ रामेछापको हो भने यतातिर चाहिँ यता वारीपट्टि चाहिँ यहाँबाट देख्न त्यति राम्रोसँग सकिएको छैन। त्यही बिचमा लिखु छ। उतापट्टिको बाटोहरू चाहिँ एकदमै अहिले बढाउने क्रममा छ। त्यो बाटो चाहिँ छिटै पिच हुन्छ भनेर नि भनिराख्नु भएको छ। यो चाहिँ लिखु एक वारको बाटो हो। अहिले यसको स्तर उन्नति भइरहेको छ। तपाईँहरूले राम्रोसँग देख्न सक्नुहुन्छ। पहिला सानो थियो, अहिले चाहिँ एकदमै ठुलो छ। उता साँगुटारभन्दा उता परबाट चाहिँ बाटो बनाउँदै ल्याएको छ अरे। अनि यो माथि यो चुली थुम्कीभन्दा उतापट्टि देखिएको चाहिँ साँगुटारभन्दा माथि रहेको हस्पिटल हो। अनि त्यहाँ अरू घरहरू पनि बनेका छन्, बिल्डिङ घरहरू। भन्दै आजको लागि मैले यति नै छोटो भिडियो बनाउन सकेँ। तपाईँहरू सबैलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अनि मेरो खेम श्रेष्ठ भ्लग युट्युब च्यानललाई पनि तपाईँहरू सबैजनाले लाइक सब्सक्राइब गरेर मन पराइदिनु होला भन्दै अहिलेलाई चाहिँ यो छोटो भिडियो यहीँ बन्द गर्न चाहन्छु। हवस् त, धन्यवाद।